यो बाइबल कसको वचन हो? परमेश्वरको वचन है। परमेश्वरको वचन बाइबल धर्मशास्त्र प्रभुको वचन हो। अनि प्रभुको वचन आज तपाईँ र मैले पढ्नुपर्छ। अहिले यो समय भनेको चाहिँ अहिले बिउ छर्ने समय हो। अनि बिउ चाहिँ अब यो पानी नपरेको कारणले, जमिन सुक्खा भएको कारणले अहिले कति ठाउँमा बिउ छर्न सकेको छैन। तर डोल डोलमा कति त्यो चिस्यान भएको ठाउँमा चाहिँ मानिसले बिउ छरेर मकैहरू उम्रिसकेको छ। नगरकोटमा त त्यो चिसो नभए पनि सबै छर्यो अरे हैन। अनि त्यहाँ चाहिँ अहिले उम्रिसकेको छ। अनि यता पनि कति कति ठाउँमा चाहिँ मकै छरिसकेको छ। त्यो बिउ कस्तो हुनु पर्यो? बिउ असल हुनु पर्यो। असल बिउ, किराले नखाएको, प्वाल नपरेको एकदमै राम्रो बिउ जब जमिनमा छरिन्छ, त्यो जमिनमा छरेपछि त्यो बिउले काम गर्छ, त्यो बिउ उम्रिन्छ है। अनि परमेश्वरको वचन पनि प्रभु येशू ख्रीष्टले भन्नुभएको छ, परमेश्वरको वचन पनि एउटा बिउ जस्तै हो है, बिउ जस्तै हो है। परमेश्वरको वचन चाहिँ बिउ रूपी परमेश्वरको वचन हो। अनि परमेश्वरको वचन चाहिँ मानिसको जमिन रूपी हृदयमा छरिन्छ है। मानिसको जमिन रूपी हृदय तपाईले हेर्नुभयो भने प्रभु येशू ख्रीष्टले चाहिँ यहाँ जब बिउ छर्ने मानिसको उहाँले उदाहरण दिनुभयो, दृष्टान्त दिनुभयो। म तपाईहरूको अगाडि यहाँ पढ्न चाहन्छु। लुका 8 अध्यायको 4 पददेखि 15 पदसम्म पढ्न चाहन्छु। यहाँ यसरी लेखेको छ, जब ठुलो भिड जम्मा भयो र सहर सहरबाट मानिसहरू उहाँ कहाँ आए, उहाँले तिनीहरूलाई एउटा दृष्टान्त भन्नुभयो। एउटा बिउ छर्ने बिउ छर्न निस्क्यो र छर्दा हुँदी केही बाटोको छेउमा परे र ती मानिसका खुट्टाले कुल्चिए र आकाशका पन्छीले खाइहाले। अरू बिउ ढुङ्गेनी जमिनमा परे र ती उम्रने बित्तिकै सुके, किनभने त्यो जमिन ओभानो थियो। कोही बिउ काँडाको झाङमा परे र तिनका साथमा काँडाको झाङ पनि बढेर आयो र तिनलाई बढ्न दिएन। कति चाहिँ असल जमिनमा परे र उम्रेर 100 गुणा फल फलाए। यति भनेपछि उहाँले उच्च स्वरले भन्नुभयो, जसको सुन्ने कान छ त्यसले सुनोस्। उहाँका चेलाहरूले यस दृष्टान्तको अर्थ के हो भनी उहाँलाई सोधे। उहाँले भन्नुभयो, तिमीहरूलाई त परमेश्वरको राज्यको भेद जान्ने ज्ञान दिइएको छ, तर अरूहरूसँग चाहिँ म दृष्टान्तमा बोल्दछु कि तिनीहरूले हेरेर पनि नदेखुन् र सुनेर पनि नबुझुन्। अब दृष्टान्त यो हो, बिउ चाहिँ परमेश्वरको वचन हो। बाटोको छेउमा खसेको बिउ तिनीहरू हुन् जसले सुन्छन्, तर वचन सुनेर विश्वास नगरून् र नबाँचुन् भनी दियाबलसले आएर तिनीहरूको हृदयबाट वचन लगिहाल्छन्। ढुङ्गेनी जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर खुसी साथ त्यो ग्रहण गर्छन्, तर तिनको जरा हुँदैन र केही समयको लागि तिनीहरूले विश्वास गर्छन्, तर परीक्षाको बेलामा तिनीहरूको पतन हुन्छ। काँडाको बीचमा पर्ने चाहिँ तिनीहरू हुन् जसले सुन्छन्, तर पछि यस जीवनमा चिन्ता, धन, सुख चैनमा परेर बढ्न पाउँदैनन् र तिनका फल पाक्न पाउँदैनन्। तर असल जमिनमा पर्ने चाहिँ तिनीहरू हुन् जसले वचन सुनेर निष्कपट र भला हृदयमा त्यसलाई जोगाइराख्छन् र धैर्य साथ फल फलाउँछन्। आमेन। परमेश्वरको वचन पढाइ सुनाइमा प्रभुले हामीलाई आशिष दिनुभएको होस्। प्रभु येशू ख्रीष्टले हरेकचोटि वचन उहाँले सुनाउँदाखेरि हरेक वचन चाहिँ उहाँले दृष्टान्तहरूमा उहाँले भन्नुहुन्थ्यो है, भन्नुहुन्थ्यो। दृष्टान्त बिना उहाँले बोल्नु नै हुन्थेन। विभिन्न वचनहरू दिँदाखेरि उहाँले दृष्टान्तहरूमा परमेश्वरको वचन बोल्नुहुन्थ्यो। अनि यहाँ पनि एउटा दृष्टान्त, बिउ छर्नेको दृष्टान्तबाट प्रभु येशू ख्रीष्टले यहाँ वचन भन्नुभएको छ। है, बिउ छर्ने व्यक्ति चाहिँ स्वयं परमेश्वर नै हुनुहुन्छ, किनकि परमेश्वरको वचन बाइबल, यो चाहिँ वचन, परमेश्वरको वचन चाहिँ यो बिउ जस्तै हो। यो वचनले काम गर्छ मानिसको हृदयमा परेर। तर मानिसको हृदय चाहिँ आज कस्तो छ त है? प्रभु येशू ख्रीष्टले भन्नुभयो, बिउ छर्नेले जब बिउ छर्यो अनि छर्दा हुँदी त्यो बिउ चाहिँ चार प्रकारको जमिनमा पर्यो, चार प्रकारको जमिन। अनि पहिलो जमिन चाहिँ हामी पाउँछौँ त्यो चाहिँ बाटोमा पर्यो है, बाटोमा पर्यो। दोस्रो चाहिँ ढुङ्गेनी जमिनमा पर्यो। तेस्रो काँडाको झाङमा पर्यो। अनि चौथो र अन्तिम बिउ चाहिँ असल जमिनमा पर्यो है। अनि यो जमिनले चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको वचनको अर्थ, यो जमिनले चाहिँ मानिसको हृदयलाई जनाउँछ है। परमेश्वरको वचन जब मानिसको हृदयमा छरिन्छ, तपाईहरूले सुन्नुभएको छ, अनि अहिले वचन छरिँदैछ, अहिले मैले बोलिरहेको छु वचन, परमेश्वरको वचन। अनि यो वचन चाहिँ आज यो समयमा तपाईहरूको हृदयमा छरिरहेको छ। अनि तपाईँको हृदय आज कस्तो छ? तपाईँले आज तपाईँको हृदय त्यो जमिन जस्तो छ कि तपाईँको हृदय त्यो काँडाको झाङ जस्तो छ कि तपाईँको हृदय त्यो हैन, ढुङ्गेनी जमिन जस्तो छ कि तपाईको हृदय एकदमै तयारी छ, एकदमै तयारी भएर परमेश्वरको वचन राखेर त्यो हृदयमा फलाउनलाई, त्यो वचनलाई काम गर्न दिनलाई योग्यको छ कि? चार किसिमको जमिनको बारेमा प्रभु येशू ख्रीष्टले भन्नुभयो है। अनि हाम्रो हृदय चाहिँ जमिन रूपी हृदय हो, परमेश्वरको वचन चाहिँ बिउ रूपी वचन हो। परमेश्वरको वचन तपाईँ र मेरो हृदयमा आज छरिएको छ है। अनि तपाईँ र मैले कसरी यो वचनलाई लिएको छ त्यस अनुसार परमेश्वरले हाम्रो जीवनमा उहाँले काम गर्नुहुन्छ। अनि यो पहिलो वचन प्रभुले भन्नुभयो, पहिलो चाहिँ यो पहिलो बिउ चाहिँ के रे, बाटोको छेउमा परेको त्यो बिउ। किनभने बाटो चाहिँ एकदमै साह्रो हुन्छ है, साह्रो हुन्छ, कडा हुन्छ, सबै मानिसहरू हिँडेको हुन्छ त्यो बाटोमा। अनि त्यो बिउ छर्ने साथै त्यो बाटोमा चाहिँ मान्छेको खुट्टाले पनि कुल्चिन्छ, किनकि साह्रो माटो भएको कारणले त्यो जमिनभित्र बिउ छिर्न सक्दैन, चराचुरुङ्गीले आएर त्यो बिउ खाइदियो। भनेको चाहिँ बाटोको छेउमा परेको बिउ चाहिँ त्यो हो एउटा कठोर हृदय। त्यो हृदयभित्र परमेश्वरको वचन छिर्न सकेन है, त्यो बाटोमा भित्र त्यो जरा गाड्न सकेन। त्यो बिउ जस्तै मान्छेले आज, कति मान्छेले आज हृदय कठोर बनाउँछ, सुन्न त सुन्छन् है, तर हृदय कठोर भएको कारण परमेश्वरको वचन भित्र हृदयमा पसेन अनि काम गरेन। शैतानले आएर चराचुरुङ्गीलाई चाहिँ प्रभु येशू ख्रीष्टले के भन्नुभएको छ, शैतान दियाबलसले आएर उसको हृदयको त्यो छिर्नै नदिएन वचन, अनि लुटेर लग्यो, चोरेर लग्यो, त्यसले लग्यो, अनि वचनले काम गर्न सकेन। पहिलो वचन चाहिँ, पहिलो बिउ चाहिँ त्यो माटो, त्यो जमिनमा के अरे बाटोमा परेको जमिन, बाटोमा परेको बिउ, अनि त्यो बाटोमा परेको बिउले चाहिँ फल फलाउन सकेन। दोस्रो चाहिँ ढुङ्गेनी जमिन। त्यो ढुङ्गेनी जमिन भनेको चाहिँ माटोको मात्रा चाहिँ एकदमै कम, ढुङ्गा चाहिँ बढी, माटो थोरै छ, बिउ छर्यो, छर्न त छर्यो, त्यो ढुङ्गाको बिचमा माटो छ, माटो अलिअलि भएको कारणले बिउ माटोमा पर्यो, अनिखेर उम्रिन त उम्रियो, तर भित्र जरा गाडिन सकेन है, त्यो बिउले तर जरा गाडिन सकेन, किनकि त्यहाँ ढुङ्गै ढुङ्गा छ। अनि उम्रिन त उम्रियो, तर जरा गाडिन नसकेको कारणले त्यो जमिन त्यो ढुङ्गिनी जमिनमा छरेको बिउ चाहिँ के भएर गयो, त्यो चाहिँ मर्यो। अनि त्यसले चाहिँ के जनाउँछ भनेको छ भने ढुङ्गिनी जमिनमा परेको जमिनले चाहिँ त्यो हृदयले चाहिँ यस्तो जनाउँछ, परमेश्वरको वचन सुन्न त सुन्यो, सुन्ने साथै एकदमै खुसी लाग्यो, खुसी साथ उसले परमेश्वरको वचन सुन्यो, तर भित्र जान सकेन, त्यो जरा लागेन, जरा नभएको कारण उसको हृदयभित्र त्यो वचन पस्न सकेन र केही समयको लागि विश्वास त गर्यो है। आज तपाईँ र मेरो विश्वास चाहिँ केही दिनको लागि, केही समयको लागि, केही वर्षको लागि मात्र नभइकन तपाईँ र मैले प्रभुलाई विश्वास गरेका छौँ, स्वीकार गरेका छौँ। यो विश्वास चाहिँ सधैँको लागि, एक मुठी सास छौन्जेलसम्म पनि हामी प्रभुमै भएर जिउने, प्रभुमै भएर मर्नको लागि प्रभुलाई विश्वास गर्ने जीवन हुनुपर्छ। तर त्यो ढुङ्गेनी जमिनमा छरेको बिउ चाहिँ त्यो हृदय हो जो चाहिँ वचन सुन्छन्, खुसी साथ सुन्छन्, विभिन्न समस्याहरू, परीक्षाहरू, बाधा विघ्नहरू आउने बेलामा चाहिँ उसले प्रभुलाई त्याग्छन् है। संसारको रीतिरिवाज विभिन्न कुराको कारणले होइन, कतिलाई अब विभिन्न समयमा होइन, आज कति क्रिस्चियनहरू पनि त्यो संसारको कुरामा आज प्रभुलाई त्यागेर त्यो कुरामा लाग्छन् हैन। त्यो कुराले चाहिँ मान्छेको जीवनमा चाहिँ समस्या ल्याउँछ, त्यो कुराले मान्छेको जीवनमा आशिष ल्याउँदैन। अनि त्यो ढुङ्गेनी जमिनमा छरेको बिउ चाहिँ त्यही हो, मान्छेको हृदयभित्र पस्न सकेन। जसरी त्यो ढुङ्गामा धेरै माटो छैन, माटोको मात्रा कम भएको कारणले त्यो बिउले काम गर्न सकेन, त्यो बिउ चाहिँ त्यत्तिकै मर्यो। अनि तेस्रो बिउ चाहिँ प्रभु येशू ख्रीष्टले भन्नुभएको तेस्रो बिउ चाहिँ काँडाको झाङमा पर्यो। काँडाको झाङमा परेको बिउ चाहिँ बढेर आयो, आउन त आयो, बढ्न त बढ्यो, तर वरिपरि काँडाको झाङै झाङले घेरिराखेको छ, त्यसलाई निसासी दिएको छ। त्यो बिउ त्यो उम्रिन त उम्रियो, तर निसासेको कारणले त्यो बढ्न पाएन, त्यसले फल फलाउन सकेन। अनि त्यो चाहिँ के भयो, निसासेर त्यो बिउ त्यहीँ मर्यो है। त्यो उम्रिन त उम्रियो तर मर्यो। अनि त्यो कुराले के जनाउँछ भने काँडाको झाङलाई चाहिँ है संसारको कुरा, धन सम्पत्ति, सुख चैन हैन, विभिन्न कुरा संसारको कुरामाथि मन लगाएर परमेश्वरको वचनलाई भुलेर संसारकै कुरामा लाग्ने, संसारको सुख चैन, धन सम्पत्ति विभिन्न कुरामा लागेर परमेश्वरको वचनलाई भुलेर है परमेश्वरलाई त्यागेर संसारपट्टि फर्कने, जसको फल चाहिँ पाक्न पाउँदैन, फलै लाग्दैन, कसरी पाक्छ हैन त्यो। तर अन्तिम बिउ त्यो असल जमिनमा परेको बिउ चाहिँ त्यो बिउले चाहिँ 100 गुणा हैन, 80 गुणा, 60 गुणा, 60, 100, 60, 80 र 100 गुणा फल फलाउने त्यो जमिन चाहिँ एकदमै तयारी जमिन हो। हृदय एकदमै तयारी भएको, परमेश्वरको वचन भला हृदयले सुन्छ, विश्वास गर्छ, अनि त्यो वचनलाई हृदयमा राख्छ, अनि त्यो वचन साथ जिउनलाई ऊ तयार हुन्छ। दुःख आउँछ, कष्ट आउँछ, समस्या आउँछ, दुःख कष्ट समस्या विभिन्न अवस्था परिस्थिति आउँदाखेरि पनि त्यो बिउ त्यो उम्रिन्छ अनि त्यसले चाहिँ फल फलाउँछ है। प्रभु येशू ख्रीष्टको वचनमा, परमेश्वरको वचनमा भजन सङ्ग्रह 1 हामीले हेर्ने हो भने खोलाको किनारमा रोपेको बोट जस्तै त्यो हुनेछ है। खोलाको किनारमा रोपेको बोट, खोलाको किनारमा रोपेको रुख चाहिँ सधैँ हरियै हुन्छ, सधैँ आनन्दित हुन्छ, सधैँ खुसी हुन्छ। दुःख कष्ट आउँदाखेरि, समस्याहरू आउँदाखेरि, भेलबाढीहरू आउँदाखेरि पनि त्यो रुखलाई केही पनि समस्या पार्न सक्दैन, किनकि त्यो एकदमै जरा गाडेर उसले बसेको हुन्छ है। खोलाको किनारमा रोपेको बोट जस्तै हुन्छ, जसले आफ्नो ऋतुमा फल दिन्छ अनि जसको पात कहिले ओइलाउँदैन, त्यसले जे पनि गर्छ त्यसमा त्यो सफल हुन्छ भनेर भजन सङ्ग्रह 1:3 पदमा लेखिएको छ। त्यसै गरी हामीले हेर्ने हो भने एर्मियाको पुस्तकमा है, एर्मियाको पुस्तक एर्मिया 17 अध्यायमा पनि हेर्नुहोस् त, एर्मिया 17 अध्यायमा पनि यसरी लेखिएको छ है। एर्मिया 17 अध्यायमा हामीले यहाँ हेर्छौँ भने एर्मिया 17 अध्यायमा 17 अध्यायको 7 पददेखि यहाँ 8 पदसम्म हेर्नुहोस् त। तर त्यो मानिस धन्यको जसले परमप्रभुमा भरोसा राख्दछ, जसको आशा परमप्रभु हुनुहुन्छ। त्यो पानीको किनारमा रोपेको रुख जस्तो हुनेछ, जसले आफ्ना जराहरू खोलाका किनारसम्म फिजाएको हुन्छ। गर्मी हुँदा त्यो डराउँदैन, त्यसका पातहरू सधैँ हरियै हुन्छन्। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन र त्यसले फल फलाउन कहिल्यै चुक्दैन है। असल जमिनमा छरेको फल, असल जमिनमा छरेको बिउले चाहिँ त्यसरी काम गर्छ। त्यो चाहिँ सधैँ प्रभुमा भरोसा गर्ने, सधैँ प्रभुमा आनन्दित हुने, सधैँ प्रभुमा आशा राख्ने। त्यो खोलाको किनारमा रोपेको रुख सधैँ त्यो हरियै हुन्छ, आनन्दित, हरियालीले चाहिँ आनन्दित, खुसी, उत्साहित है, आत्मिक जीवनमा अगाडि बढ्दै गरेको चित्रण गर्छ भने है। अनि यहाँ अर्को कुरा चाहिँ त्यो गर्मी हुँदा त्यो डराउँदैन। गर्मीले चाहिँ समस्या, सतावट, दुःख कष्टको बारेमा बताउँछ। दुःख कष्ट सतावट आउँदाखेरि पनि ऊ डराउँदैन, ऊ निराश हुँदैन। त्यसका पातहरू सधैँ हरियै हुन्छन्, सधैँ। गलाती 5:22 22 र 23 भने जस्तै सधैँ उसले असल फलहरू फलाउँछ। प्रेम, आनन्द, शान्ति, धीरज, धैर्य, भलाइ, विश्वस्तता, संयम, नम्रता भनेको छैन। त्यो 9वटा फल त्यहाँ छ, त्यो फल फलाउँछ। असल जमिन चाहिँ त्यो सधैँ प्रभुको वचनलाई हृदयमा राखेर आज्ञाकारी भएर वचन पालन गर्छ, निरन्तर परमेश्वरको वचन अध्ययन गर्छ, निरन्तर प्रभुको सेवामा अगाडि बढ्छ। दुःख कष्ट आउँदाखेरि पनि ऊ डराउँदैन। खडेरीको समयमा त्यसलाई केही चिन्ता हुँदैन। खडेरीले चाहिँ अभाव र समस्या, विभिन्न गाह्रो साह्रो अवस्थालाई जनाउँछ। त्यो गाह्रो साह्रो अवस्था आउँदाखेरि पनि ऊ प्रभुमै भरोसा गर्छ, प्रभुमै आनन्दित हुन्छ, उसले चिन्ता गर्दैन र निरन्तर ऊ फल फलाइराख्छ, सधैँ खुसी र आनन्दित भइरहन्छ। अनि आज तपाईँ र मेरो हृदय चाहिँ यो चारवटा मध्ये है, हाम्रो हृदय आज कस्तो छ है? तपाईँ र मेरो हृदय आज कस्तो हुनुपर्छ त? कस्तो हुनुपर्छ? असल जमिनमा छरेको बिउले जस्तै हाम्रो यो हृदय चाहिँ, जमिन रूपी हृदय चाहिँ असल जमिन जस्तै हुनु पर्यो है। अहिले तपाईहरूले जति पनि यहाँ खनजोत गरेर हैन, खेतीबारीमा यहाँ बारीमा मल लगाएर मजाले डल्ला फोरेर ठिक्क रेडी गरेर राखेको छ। जब पानी पर्छ अनि त्यहाँ बिउ छरिन्छ। बिउ छरेपछि बिउ उम्रिन्छ नै, तर बाटोमा छरेको त लैजान्छ हैन, चराचुरुङ्गीले खाइदिन्छ, मान्छेको खुट्टाले कुल्चिन्छ, अनि त्यो भित्र जान पाउँदैन है, ढुङ्गेनी जमिन। त ढुङ्खर्कमा हेर्ने हो भने त्यहाँ चाहिँ फेरि माटोको मात्रा बढी छ, ढुङ्गै ढुङ्गा छ जमिनभरि, तर माटोको मात्रा बढी भएको छ र कालो माटो भएको कारणले त्यहाँ धेरै उब्जनी हुन्छ ढुङ्खर्कतिर। फेरि ढुङ्गा भएको ठाउँमा उब्जनी हुँदैन भन्ने होइन, हुन्छ ढुङ्गा भएको ठाउँमा पनि, तर माटोको मात्रा चाहिँ त्यहाँ बढी भएको कारणले, राम्रो माटो भएको कारणले ढुङ्खर्कतिर चाहिँ धेरै उब्जनी राम्रो हुन्छ। धनियाँ पनि राम्रो, आलु पनि त्यत्तिकै राम्रो, एकदम राम्रो उब्जनी हुन्छ त्यो ठाउँमा है। यसकारण तर प्रभुको वचन, प्रभुले भन्नुभएको त्यो ढुङ्गिनी जमिन चाहिँ माटोको मात्र थोरै, ढुङ्गा चाहिँ बढी। त्यो चाहिँ संसारको सुख चैनको कुरा, विभिन्न कुरा सतावटको समयमा पछि हट्नु। तर तपाईँ र म असल जमिन, हाम्रो हृदय चाहिँ असल जमिन जस्तै छ भने दुःख कष्ट र सतावट जस्तै सुकै अवस्थामा पनि हामी स्थिर हुन्छौँ। प्रभुको वचनमा स्थिर भएर हामी लागिरहन्छौँ अनि हाम्रो जीवनबाट प्रभुले आफ्नो महिमा लिनुहुनेछ। यसकारण तपाईँ र मेरो हृदय सधैँ प्रभुको वचन लिनलाई, वचन हृदयमा राखेर पालन गर्नलाई हामी तयारी भयौँ भने हाम्रो हृदय चाहिँ असल जमिन जस्तै हुनेछ अनि त्यसबाट हाम्रो जीवनबाट प्रभुले आफ्नो महिमा लिनुहुनेछ। जस्तै अवस्था परिस्थिति आउँदाखेरि पनि हामी स्थिर भएर अगाडि बढ्न सक्छौँ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद। प्रभुको वचनबाट हामी प्रत्येकलाई प्रभुले आशिष दिनुभएको होस्। आमेन।
वचनको उत्साह, प्रार्थनाको शक्ति र आशिष गवाही बाँड्न खुसीको खबर सधैँ तपाईँहरूको साथमा। कृपया हाम्रो यस पेजलाई लाइक, सेयर र फलो गरिदिनुहोला। धन्यवाद।